हेलो, नमस्ते साथीहरू। ल, आज चाहिँ हाम्रो नेपालको कोसेली बहिनीले लिएर आएको झिलिङ्गा खाँदैछौँ है। हामी झिलिङ्गा फुर्याएर राखेको, हेर्नु न, नेपालबाट आएको नि कस्तो राम्रो सर्लक्कै आएको है। कस्तो मजाको, कुनै कुनै चाहिँ भाँचिएछ, एउटा दुइटा भाँचिएछ, धेरै भाँचिएको छैन, राम्रो छ। कस्तो हामीलाई त यस्तो नेपालको खानेकुराहरू कति चिज हुन्छ क्या यहाँ है, किन्न नपाउने त होइन, त्यही हो, सस्तो महँगो, अनि फेरि पाउने नपाउने, कहिले पाउने नपाउने हुन्छ। कस्तो मिठो गरेर खायौँ क्या आज चियासँग। अनि मेरो छोरीलाई चाहिँ के अरे, ल माछा लिएर आऊ छोरी, बजारतिर छ, के ल्याउने भनेको थियो। ल फ्रेस माछा लिएर आऊ भनेको, मजाले ल्याएछ माछा पनि। यो चाहिँ सिबास भन्ने र अनि सालमन लिएर आएछ छोरीले। उसले चिन्ने भनेको यही नै हो, दुईवटा माछा, अरू धेरै चिन्दैन। खान मनपर्ने पनि यही मात्रै हो। सालमन मन पराउँछ धेरै जसो, सालमनै खान्छ। अनि मजाले सफा गरेर त ल्याएछ कि, तर टुक्रा टुक्रा नबनाए रहेछ। अनि हामीले नै यहाँ पुरा यो सिबासलाई चाहिँ यसरी क्लिङ फिल्ममा पुरा एउटा एउटा गरेर ऱ्याप गरेर राख्ने भनेर गरेछौँ। ऱ्याप गरिसक्यो, डिप फ्रिजमा हाल्ने हो अब। अनि यो सालमन चाहिँ पुरा बुढाले काटेर यसलाई पनि दुई तिनवटा, दुई तिन पिस, दुई तिन पिस गरेर राख्ने हो। अलिकति खानालाई पनि छुट्याइसकेछौँ हामीले। अनि यो सिमी चाहिँ सायद यही हुन्छ होला, अहिलेको लास्ट सिमी चाहिँ छैन, अब सिद्धियो। अनि आज चाहिँ छोरीकोमा खाने भनेर यी मजाले सिमीको ग्रेभी बनाएको छ छोरीले। अनि मासु पनि बनाएको छ। यो चाहिँ बङ्गुरको फ्रेस मासु है, नेपाली पसलबाट ल्याएर, फ्रेस ल्याएर पकाएछ। अनि यता चाहिँ अचारहरू के के को बनाएको छ। यो पनि नेपाली काँक्रो, हेर्नु न कस्तो मिठो छ नेपाली काँक्रो। अनि हामी त यहाँ ज्वाइँले भात खाँदै हुनुहुन्छ, उता बहिनी यस्तो मिठो गुन्द्रुकको अचार, मुलाको अचार, गोलभेडाको अचार, सब्जीहरू के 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 बनाइराखेछ नानीले। बहिनीलाई यो भयो। म चाहिँ सबै कुरा हालेर पनि मलाई फेरि सालमन बनाइदियो रहेछ क्या नानीले। अनि नानीले सालमन बनाएपछि त ल खानै पर्यो भनेर मजाले भात खाइराखेको छु। अनि पारिपट्टि चाहिँ फेरि मेरो दुईवटा छोराहरू बसेर खाएछ गफ गर्दै। म चाहिँ यहाँ हेर्नु साल।